नमस्कार, समयखोज समाचारमा म अर्जुन राई उपस्थित भएको छु अहिलेसम्मका समाचारहरू लिएर। पहिले मुख्य हेडलाइनहरू। सिक्किममा कोरोना संक्रमणका 54 नयाँ मामिला, सदर थाना कन्टेनमेन्ट जोन घोषित। तेन्जिङ नोर्गे शेर्पालाई भारत रत्न प्रदान गर्नुपर्ने विष्टको माग। अप्पर दुधेमा नारी मोर्चा बुथ समिति गठन। पञ्चतत्वमा विलीन भए साहित्यकार कर्ण थामी। अनि बोनस बैठक भर्चुअल होइन म्यानुअल हुनुपर्ने फोरमको माग। अब समाचार विस्तारमा। 15 सितम्बरको दिन सिक्किममा कोरोना संक्रमणका 54 नयाँ मामिला थपिएका छन्। थपिएका मामिला मध्ये पूर्व जिल्लाबाट 52 र दक्षिण जिल्लाबाट 2वटा मामिला रहेका छन्। यसका साथै राज्यमा कोरोना संक्रमणका सक्रिय मामिला बढेर 464 पुगेको छ। अर्कोतिर 1690 जना निको भएर घर गइसकेका छन् भने 18 जनाको मृत्यु पनि भइसकेको छ। यता गान्तोकको सदर थानामा कोरोना संक्रमणको 2वटा मामिला पुष्टि भएपछि सदर थानालाई 48 घण्टाको निम्ति कन्टेन गरिएको छ। यस अवधिमा आम जनताको सुविधाको निम्ति स्थानीय टाइटेनिक पार्कमा रहेको पुलिस पोस्टबाट पुलिसकर्मीहरूले कार्य सञ्चालन गर्ने भएका छन्। यसरी नै कोरोना संक्रमणको नयाँ मामिला आएपछि दक्षिण जिल्ला प्रशासनले जोरथाङ नजिकको आइपिसिए ल्याबोरेटरिजलाई पनि कन्टेनमेन्ट जोन घोषणा गरेको छ। पश्चिम जिल्ला प्रशासनले पिपलेको आइआरबी क्याम्प र गेजिङ जिल्ला अस्पतालको पेडियाट्रिक वार्डलाई पनि कन्टेनमेन्ट जोन घोषणा गरेको छ। एसडिएफ पार्टी अध्यक्ष पवन चामलिङले संविधानको धारा 26(1) को प्रयोग गर्दै पार्टीमा 2 जना पदाधिकारी नियुक्त गरेका छन्। यसअनुसार दक्षिण सिक्किम राबङ्लाका निर्मल छेत्रीलाई मोटिभेसन र संस्थागत सचिव बनाएको छ भने क्युजिङ बजारकी सुश्री अनिता गौतमलाई बर्फुङ समष्टिको चेली मोर्चा प्रभारी बनाइएको छ। संसदमा आफ्नो मातृभाषा नेपालीमा शपथ लिएका दार्जिलिङका लोकसभा सांसद राजु विष्टले आज पुनः नेपाली भाषामा आफ्नो प्रस्ताव राखेका छन्। सांसद राजु विष्टले आज संसदमा तेन्जिङ नोर्गे शेर्पालाई भारत रत्न प्रदान गर्नुपर्ने माग नेपाली भाषामा उठाएका हुन्। 29 मई 1953मा एडमन्ड हिलेरीसँग विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा पहिला आरोहण गरी इतिहास रचेका शेर्पा देशका सर्वोच्च नागरिक सम्मान भारत रत्न प्राप्त गर्न योग्य रहे पनि आजसम्म उनी ओझलमा रहेको सदनलाई अवगत गराए। सांसद राजु विष्टद्वारा आज नेपाली भाषामा राखिएको आफ्नो माग हेर्नुहोस् यो भिडियोमा।
धन्यवाद सर। मैं भी अपनी बात अपनी मातृभाषा में रख रहा हूँ। 29 मई 1953मा एउटा नयाँ विश्व इतिहास बनिएको थियो, जब हाम्रा तेन्जिङ नोर्गे शेर्पा अनि एडमुन्ड हिलेरी दुईजना विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट सगरमाथाको शिखरमा पहिलो पटक चढ्नुभयो। यस असाधारण उपलब्धिलाई मान्यता दिँदै उहाँलाई सन् 1953मा नै George Medal, Special Olympic Medal, Iran Shah Medal, USSR Special Medal, Nepal ताराका साथै अन्य कैयौँ प्रतिष्ठित मेडलहरूले सम्मानित गरिएको थियो। 1999मा टाइम्स म्यागजिनद्वारा तेन्जिङ नोर्गे शेर्पालाई विश्वका सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये एक घोषणा गरिएको थियो। सन् 2000मा उहाँलाई लाइफ म्यागजिनद्वारा विश्वका 10 सर्वश्रेष्ठ एथलेट्सहरूमध्येमा एकजनाको रूपमा मान्यता प्रदान गरिएको थियो। नासाले प्लुटो ग्रहका पहाडहरूमध्ये एउटाको नाम तेन्जिङ मोन्टेस राखेर उहाँको साहसिक कार्यलाई सम्मान गरेको छ। हाम्रो राष्ट्रले उहाँलाई प्रतिष्ठित सम्मान पद्मभूषणले पनि सम्मानित गरेको छ। साथै उहाँको नाममा हाइएस्ट एडभेन्चर स्पोर्ट्स एवार्ड स्थापना पनि गरेको छ। भारतवर्षले कुनै व्यक्तिलाई प्रदान गर्ने सर्वोच्च नागरिक सम्मान भारत रत्नका लागि सर्वाधिक योग्य भए तापनि आजसम्म उहाँलाई हामीले यो सम्मान प्रदान गर्न सकेको छैनौँ। उहाँको निवासस्थल दार्जिलिङ पहाड, तराई र डुवर्स जनताका साथै हाम्रा राष्ट्र एवं सारा विश्वका एडभेन्चर स्पोर्ट्स प्रेमी जनताको पक्षमा म हाम्रा सरकारलाई स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाज्यूलाई भारत रत्न सम्मान प्रदान गर्ने अनुरोध गर्दछु। धन्यवाद।
खरसाङ खण्डको अप्पर दुधे डम्फेटार शिशु शिक्षा भवनमा नारी मोर्चा बुथ समिति गठन भएको छ।
सोमबार नारी मोर्चा महकुमा समिति सभापति अनु प्रधान, सहसचिव प्रमिला थापा, सदस्य राधिका छेत्री, समष्टि सभानेत्री, सदस्य, समष्टि सचिव, सांगठनिक सचिव, बुथ अध्यक्ष, बुथ सचिव लगायत अन्यको उपस्थितिमा सभा सम्पन्न भएको थियो। खरसाङबाट हाम्रो संवाददाता सुभाष छेत्रीले दिएको जानकारी अनुसार नारी मोर्चा संयोजिका मान्ती सुनारद्वारा सञ्चालित सभालाई नारी मोर्चा महकुमा समिति अध्यक्ष अनु प्रधान, धनप्रसाद तामाङ, प्रमिला थापा, रिना थिङ आदिले सम्बोधन गरेका थिए। सभामा बुथ समिति पनि गठन गरिएको छ, जसमा सभापति शान्ति तामाङ, उपसभापति रुफिना राई र रेखा राई, सचिव सारिका राई, सहसचिव निर्माया तामाङ र बिमला प्रधान, कोषाध्यक्ष टीका शर्मा र मीरा प्रधान रहेको नारी मोर्चा संयोजिका मान्ती सुनारले जानकारी दिएकी छन्। वरिष्ठ साहित्यकार कर्ण थामीको आज अन्तिम संस्कार गरियो। यसअघि उनको पार्थिव शरीर केही समयको लागि गोर्खा दुःख निवारक सम्मेलन भवनको मैदानमा राखिएको थियो, जहाँ सामाजिक दूरी तथा अन्य नियमहरू पालन गर्दै उनका शुभचिन्तक तथा विभिन्न सङ्घ संस्थाका कार्यकर्ताहरूले अन्तिम दर्शन गरे। सिंहमारी भोटेगाउँ निवासी 80 वर्षीय दार्जिलिङका वरिष्ठ साहित्यकार थामीको हिजो साँझपख दार्जिलिङ जिल्ला अस्पतालमा निधन भएको थियो, जसको कोभिड-19 को जाँच रिपोर्ट पोजिटिभ आएको बताइएको छ। वरिष्ठ साहित्यकार थामी अनुवाद साहित्य अकादमीका प्रथम पुरस्कार प्रापक हुन्। उनी नेपाली साहित्य सम्मेलनका अध्यक्ष साथै साहित्य अकादमी नयाँ दिल्लीको नेपाली भाषा परामर्श समितिका सदस्य पनि थिए। सन् 1970मा बङ्गालका श्रेष्ठ कथाहरू नामक पहिलो अनुदित कृति प्रकाशित गरेका उनले कथा, कविता, नाटक, उपन्यास र अनुवाद गरी जम्मा 14वटा कृति प्रकाशित गरिसकेका थिए भने उनको 15औं कृति शान्ति सुवासिनी नामक उपन्यास अहिले प्रेसमा रहेको मिरिकबाट हाम्रा संवाददाता दीप मिलन प्रधानले जानकारी गराएका छन्। तराई डुवर्सका चिया श्रमिकहरूको बोनस बैठक भर्चुअल गर्नुपर्ने चिया बगान मालिक सङ्गठन सीसीपीए को प्रस्तावलाई जोइन्ट फोरम दार्जिलिङ हिल सब कमिटीले विरोध जनाएको छ। कोरोना संक्रमण बढिरहेको समय र लकडाउन चलिरहेको समय पनि चिया श्रमिकहरूको जीवनको वास्ता नगरी उनीहरूलाई काममा लगाउने चिया बगान मालिकहरूको सुविधालाई श्रमिक सङ्गठनले किन वास्ता गर्नु भन्ने जोइन्ट फोरमको प्रश्न छ। यसैले सामान्य सङ्ख्यामा श्रमिक सङ्गठनका प्रतिनिधि र मालिक सङ्गठनका प्रतिनिधिहरूलाई सामेल गराएर पनि सदाझैँ म्यानुअल सभा गर्नुपर्ने जोइन्ट फोरमको माग रहेको छ। वर्ष 2019-20 को बोनस विषय लिएर भर्चुअल बैठक गर्नुपर्ने मालिक पक्षको प्रस्तावलाई जोइन्ट फोरम दार्जिलिङ हिलले विरोध जनाएको फोरमको सब कमिटीका प्रवक्ता सुनिल राईले बताएका छन्।
जति पनि टी गार्डनमा कोभिडको समयमा लकडाउन भयो, के के प्रोग्रामहरू भयो, कोभिडको एकदम डरलाग्दो स्थितिमा पनि टी गार्डनको श्रमिकहरूलाई गभर्मेन्टद्वारै नै, स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टद्वारा नै नोटिफिकेसन गरेर काममा लगाइयो। अनि कुनै पनि सुविधा छैन, स्वास्थ्य सुविधा बेगर, एम्बुलेन्सको सुविधा छैन, दबाई पानीको सुविधा छैन, क्वारेन्टाइन सेन्टरको सुविधा छैन। त्यस्तो असुविधामा पनि श्रमिकहरूलाई काममा निकाल्ने काम गरे गभर्मेन्टले, मालिकहरूले। अनि आजसम्म श्रमिकहरू त्यहाँनिर कुनै सुरक्षा बिना काम गरिरहेको छन्। तर आज जब बोनस दिने बेला आयो, कमाउने बेलामा उनीहरूले कमायो, कुनै सुविधा सुख हेरेन श्रमिकहरूको। अब जब फल पाउने यो बोनस विषयको कुरा आयो, त्यस बेला चाहिँ फेरि भर्चुअल सभा गरेर गर्नुपर्छ, किनभने यो कोभिड-19 को प्रकोपले गर्दा भन्छ। यसलाई चाहिँ हामी पूर्ण रूपले भर्त्सना गर्दछौँ, किनभने श्रमिकहरूको दुःख नहेर्ने सरकार मालिकको दुःख चाहिँ हामीले किन हेर्नु?
प्रत्येक वर्ष जस्तै यस वर्ष पनि पोषण महिनाको पालन भइरहेको छ। 15 सितम्बर 2020 का दिन पूर्व सिक्किमको सामदुर आँगनबाडी केन्द्रमा पनि जागरुकता साथै पोषण वाटिका, किचन गार्डन, न्युट्री बगैँचा आदिलाई लिएर पोषण कार्यक्रम आयोजना गरिएको थियो। राज्य सरकारको सामाजिक न्याय एवं परिवार कल्याण विभागको अर्बन स्लम प्रोजेक्ट अन्तर्गत कृषि विभागको देखरेखमा यो कार्यक्रम आइसिडिएसद्वारा आयोजना गरिएको थियो। यस अवसरमा कृषि निरीक्षक छिरिङ डेन्जोङपा, बागवानी विभागका एसडिओ लक्ष्मी छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला समय खोज समाचार।